साथीहरू, तपाईहरु पनि एउटा टिकटक क्रिएटर हुनुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ कि एउटा साथीले भन्नुभएको छ कि मेरो टिकटक एकाउन्टमा युएसडी हैन पेपल एकाउन्ट एड भइरहेको छैन। र मैले एउटा भिडियो अपलोड गरेको थिएँ साथीहरू कि पेपल एकाउन्ट टिकटक एकाउन्टमा कसरी लिङ्क गर्ने, तर त्यो साथीहरूको टिकटक एकाउन्टमा पेपल एकाउन्ट अथवा हैन ब्याङ्क एकाउन्ट लिङ्क भइरहेको छैन। किन भइरहेको छैन तपाईलाई थाहा छ? र साथीहरू, यदि तपाईँ पनि एउटा टिकटक क्रिएटर हुनुहुन्छ र तपाईँले टिकटकबाट अर्निङ गर्नुभएको होला, म पैसा डलर बनाइसकेछ भने तपाईँले पनि सोच्नुहुन्छ कि मैले त्यो डलर विथड्र गर्न, तपाईँ विथड्र गर्नुहुन्छ के माध्यमबाट? ब्याङ्कबाट अथवा पेपल एकाउन्टबाट। जसलाई पेपल एकाउन्ट हुन्छ त्यो पेपल एकाउन्टबाट ट्रान्सफर गर्ने गर्छ, अथवा जसलाई हैन ब्याङ्क एकाउन्ट हुन्छ भने त्यो ब्याङ्क एकाउन्ट हालेर आफ्नो एकाउन्ट के गर्छ, आफ्नो पैसा के हुन्छ विथड्र गर्न सकिन्छ। तर तपाईहरुलाई थाहा छ कि पैसा ब्याङ्क एकाउन्ट कसरी लिङ्क गर्ने आफ्नो टिकटक एकाउन्टमा? तपाईलाई थाहा छ? थाहा छैन भने साथीहरू, आजको भिडियोमा म सम्पूर्ण तरिका सिकाउने छु आजको भिडियोमा। सो तपाईँ भिडियो अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला र भिडियोलाई अन्तसम्म एक एक पोइन्ट हेर्नुहोला र लास्टमा मैले तपाईँलाई केही इम्पोर्टेन्ट कुरा भन्नेछु। सो तपाईँ भिडियोलाई अन्तसम्म हेर्नुहोला, लास्टको पोइन्ट तपाईँले नोट गर्नुहोला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई सिकाउन जाँदैछु कि आफ्नो टिकटक एकाउन्टमा ब्याङ्क एकाउन्ट कसरी एड गर्ने अथवा पेपल एकाउन्ट कसरी एड गर्ने। म दुईटै तरिका सिकाउन जान्छु। सो तपाईँ भिडियो अन्तसम्म हेर्नुहोला र तपाईँहरू जुन कुरा बुझ्नुहुन्न भने कमेन्ट सेक्सनमा आफ्नो राख्नुहोला है। सो साथीहरू, म आफ्नो टिकटक एकाउन्ट ओपन गर्न जाँदैछु र यहाँ हेर्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्ट हो र मेरोमा त डलर त बनिएको छैन। मैले हैन आफ्नो यो मेरो टिकटक एकाउन्ट नयाँ क्रिएट गरेको छु। पहिला टिकटक एकाउन्ट मेरो त्यो केही कारणवश मैले पर्मानेन्ट डिलिट गरेँ। सो साथीहरू, अब म तपाईँहरूलाई सिकाउन जाँदैछु कि आफ्नो टिकटक एकाउन्टमा कसरी हैन पैसा विथड्र गर्ने अथवा ब्याङ्कमा आउँछ तपाईँको टिकटक एकाउन्टमा पैसा आफ्नो ब्याङ्क एकाउन्टमा अथवा पेपल एकाउन्टमा कसरी विथड्र गर्ने र लिङ्क विथड्र गर्नुभन्दा पहिला लिङ्क कसरी गर्ने, सेटअप कसरी गर्ने। सो साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ ब्यालेन्स, म तपाईँले ब्यालेन्समा चेक गर्न जाँदैछु र मैले त सधैँ त लाइभमा आउँदिनँ, त्यही भएर केही साथीहरूले गिफ्ट हाने त्यस्तै। त्यहाँ हेर्दै हुन्छ 54 कोइन हेरिरहेको छ है। र अब यहाँ सक्नु साथीहरू, तपाईँहरू यसरी क्लिक गर्नुभयो भने तपाईँहरूको यसरी ब्यालेन्स हुने गर्छ र यहाँ हेर्दै हुनुहुन्छ मोनिटाइजेसन, र मोनिटाइजेसन तपाईँले क्लिक गर्नुभयो भने यसरी तपाईँहरूको इन्टरफेस आउने गर्छ टिकटक स्टुडियो खालको। र यहाँ हेर्दै हुन्छ तपाईँहरू यदि अरू कहाँ भन्नुहुन्छ र यहाँ मोनिटाइजेसनमा यहाँ हेर्दै टिकटक सप छ, लाइभ रिवार्ड छ, यो खुल्या छ है। र तपाईँहरूमा के हेराउँदैछ त्यो आफै हेर्नु होला, ट्राई गर्नु होला। र म तपाईँहरूलाई हैन बढी हैन यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तल पेमेन्ट मेथड छ, आइडेन्टिटी भेरिफिकेसन छ, हेल्प एन्ड फिडब्याक छ हैन। त पेमेन्ट मेथडमा तपाईँहरूले क्लिक गर्नु होला। तपाईँहरू जसले हैन ब्याङ्क एकाउन्ट यसलाई तपाईँहरूलाई जुन जुन साथीहरूलाई ब्याङ्क एकाउन्ट सेटअप गर्न आउँदैन भने तपाईँहरू गर्नुहोला है। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरू यसरी क्लिक गर्नुभयो भने पेमेन्ट मेथडमा तब तपाईँहरूको यसरी तिनवटा अप्सन आउने गर्छ। पहिला छ पेपल एकाउन्ट, दोस्रो छ अर्कोमा छ ब्याङ्क ट्रान्सफर, फेरि तेस्रोमा के छ पेयोनिर। अब पेयोनिर मलाई के हो थाहा छैन, तर युएसडी हेराउँदैछ, अर्को सायद ब्याङ्क एकाउन्ट होला, पेपल एकाउन्ट जस्तै होला। तर यहाँ मलाई हैन पेपल एकाउन्ट पनि छ र ब्याङ्क ट्रान्सफर पनि छ। त म यो भिडियो बनाउनुभन्दा पहिला म अहिले पेपल एकाउन्ट कसरी एड गर्ने रहेछ सब थोक मैले सिकाइसकेको थिएँ त्योमा। र आज यस भिडियोमा म तपाईँलाई सिकाउँछु ब्याङ्क एकाउन्ट। त यहाँ हेर्दै सक्नु साथीहरू, जसरी कि तपाईँ हेर्नु नेपालबाट हुनुहुन्छ भने यहाँ कन्ट्री अफ रिजन यहाँ हेर्नुहुन्छ मलेसिया मेरो छ, मैले मलेसियाबाट छु भने मलेसिया हेराउँदैछ। तपाईँहरू होइन नेपालबाट हुनुहुन्छ भने यहाँ नेपाल आएको छ कि छैन त्यो ट्राई गरेर हेर्नु होला पहिला है। नेपालबाट छ भने, यदि छैन भने यहाँ तपाईँहरू नेपालबाट सिलेक्ट गरेर, जस्तै कि तपाईँले नेपालको खाता युज गर्नुहुन्छ भने तपाईँहरू नेपाल यहाँ सिलेक्ट गरेर डन गरेर त्यसपछि तपाईँले होइन आफ्नो ब्याङ्क एकाउन्ट, जसरी तपाईँले ब्याङ्क एकाउन्ट ट्रान्सफर गर्नुहुन्छ, ब्याङ्क एकाउन्ट लिङ्क गर्नुहुन्छ भने तपाईँहरू नेपालको यहाँ नेपाल राख्नु होला है। र अब मेरो होइन कोड जान्छ र त्यो कोड म यहाँ दिइसकेको साथीहरू, त्यसपछि मैले सेभ गर्दैछु है। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले आयो र त्यो कोड दिइसकेपछि साथीहरू त्यसपछि तपाईँहरूको यसरी इन्टरफेस आउँछ, जुन कि मेरोमा आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ अब लिङ्क ब्याङ्क ट्रान्सफर। अब तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट ट्रान्सफर गर्नु, ब्याङ्क एकाउन्ट खाता भर्नुभयो, तपाईँले ब्याङ्कबाट तपाईँले आफ्नो पैसा होइन विथड्र गर्न चाहनुहुन्छ भने पेमेन्ट मेथडमा त ब्याङ्कको सबै थोक तपाईँ bank account holder name, bank name या ब्याङ्क एकाउन्ट, रिजन, कन्ट्री होइन, र यहाँ कन्ट्री सेलेक्ट गर्नुपर्छ र त्यसपछि तपाईँहरू सबमिट गर्नुपर्छ। सो मेरो यसरी आयो र तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ फर्स्टमा के भन्दैछ, नेम इन्टर होल्डर नेम, नेममा तपाईँ जुन जसको नामको खाता छ त्यो खातावाला नामको होइन यहाँ राख्नु होला। सेकेन्डमा छ ब्याङ्क नेम, तपाईँको ब्याङ्क कुन ब्याङ्कको नाम के हो त्यो राख्नु होला। थर्डमा छ ब्याङ्क एकाउन्ट नम्बर, तपाईँको होइन तपाईँको एकाउन्ट नम्बर जति होला त्यो नम्बर राख्नु होला थर्डमा। फोर्थमा यहाँ हेर्नुहुन्छ कन्ट्री सिलेक्ट गर्न, अब तपाईँ कुन देशबाट त्यो खाता कुन देशबाट चलिरहेछ, नेपालको हो कि मलेसियाको। मेरो मलेसियाको हो भने यहाँ हेर्दैछ मलेसिया हेरिरहेछ। तपाईँहरू यदि नेपालबाट हुनुहुन्छ भने यहाँ नेपालको हेराउँदै होला है। अब फेरि यहाँ सिलेक्ट गर्न भन्दैछ, काउन्ट सिलेक्ट गर्न भन्दैछ, जस्तै कि तपाईँ जस्तै हाम्रो प्रदेश 7वटा प्रदेश छ नि, तपाईँ कुन प्रदेशबाट र होइन कहाँबाट हुनुहुन्छ भने त्यही सिलेक्ट गर्नुपर्छ। जस्तै कि म यहाँ हेर्दैछु, म यहाँ जोहर बारीमा छु कि कहाँ छु त्यो सिलेक्ट गर्छु भने आइदिन्छ, बुझ्नुभयो। जस्तै कि यहाँ होइन पेनाङमा पेनाङ पुत्रजया छ भने मैले पुत्रजया राखिदिएँ, पुत्रजया हेरेँ, बुझ्नुभयो। फर्स्टमा कन्ट्री आउँछ या सेकेन्डमा पुत्र, तपाईँ म पुत्रजयामा छु, पुत्रजयालाई राखेँ र तपाईँ होइन अब तपाईँ कहाँ बस्नुहुन्छ त्यो राख्नु होला। सो म यहाँ यो डकुमेन्ट सबै भर्दैछु है। सो साथीहरू मैले होइन भरिसकेको सबै थोक यहाँ हेर्दै हुनुहुन्छ र तपाईँहरू पनि यसरी नै भर्नुहोला। र भरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्दै हुनुहुन्छ सबमिटको माथिमा अब जसको होइन प्राइमरी होला भने प्राइमरी एकाउन्टमा यहाँ लगेको होला, यदि होइन प्राइमरी हुँदैन भने तपाईँहरू यसलाई अन अफ गरिदिनु होला। जस्तै कि मेरो प्राइमरी हो भने प्राइमरीमा यहाँ सबमिट गरेँ र सबमिट गरेपछि साथीहरू अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईँहरूको इन्टरफेस आउँछ। र अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मिनिमम, अब के भन्दैछु त मिनिमम विथड्र एमाउन्ट $4। अब तपाईँले एकचोटि डलर विथड्र गर्नु चाह्यो भने तपाईँ आफ्नो टिकटक एकाउन्टबाट त $4देखि विथड्र स्टार्ट गर्नुपर्छ मलाई भन्दैछ। यदि तपाईँको पनि त्यही होला लेखेको हुनु, बुझ्नुभयो, तपाईँ भन्नुभयो भने। र अब के भन्छ maximum withdraw amount no limit। अब भन्दैछ तिमी $4देखि कति डलरसम्म विथड्र गर्ने त्यो लिमिट छैन। तर नेपालमा के छ $50 कि $100 भएपछि मात्रै लिमिट हुन्छ है, तर यहाँ हेर्दै हुन्छ छैन। अब के हुन्छ fund should arrive in 3 business day। र त्यो विथड्र होइन विथड्र गर्नको लागि तपाईँको एकाउन्टमा आउनको लागि 3 दिन बिजनेस डे लिन सकिन्छ, टाइम लाग्न सकिन्छ विथड्र हुनको लागि है। जसरी तपाईँले आज विथड्र गर्नुभयो भने तपाईँकोमा 2-3 दिन पर्खेर त्यसपछि एकैचोटि तपाईँको मात्रै आउँदैन के, किनकि टिकटक क्रिएटर धेरै हुन्छ र धेरैको सब थोक हेर्न हेर्ने टाइम आएको हुँदैन, त्यही भएर 2-3 दिन लागिहाल्छ है। जसरी कि मैले फेसबुक एकाउन्टबाट पैसा विथड्र गर्छु भने मेरो पनि समयमा आउँदैन, जुन भन्छ जसरी कि मैले विथड्र गरेँ भने मेरो होइन 5 दिन 7 दिन पछि आउँछ, तर आउने गर्छ है तपाईँको। सो साथीहरू म तपाईँहरूलाई ए टु जेड तरिका सिकाइदिएँ, कति सिम्पल तरिकाले मैले सिकाइदिएँ कि तपाईँले आफ्नो टिकटक एकाउन्टमा ब्याङ्क एकाउन्ट कसरी सेटअप गर्ने, ए टु जेड तरिका सिकाइदिएँ। यदि तपाईँले फुल भिडियो हेर्नुभएको होला भने ए टु जेड तरिका सिकिसक्नु भएको होला। र तपाईँसँग होइन पेपल एकाउन्ट छ भने पेपल एकाउन्टमा क्लिक गर्नुहोला, यसरी तपाईँले पेपल एकाउन्ट पनि सेटअप गर्न सक्नुहुन्छ। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब बेल आइकनलाई प्रेस गर्नु। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।